वेस्टर्न शेर्पा कल्चर भनेर जुन फिल्मको पोस्टर हेर्दाखेरि नै आहा धेरै कुरा सिक्न पाइने रहेछ, हेर्न पाइने रहेछ भन्ने फिल भएको थियो। यहाँ आएर अझै धेरै पायौँ हामीले चाहिँ। र कार्साङको जुन माया, जुन आत्मीयता, त्यो प्रगाढ हुन्छ नि, हामीले पनि बालापनमा मनेहरू, बाख्राको पाठापाठीहरू, गाईको बाछा बाछीहरूलाई कति माया गरेर हुर्काउँथ्यौँ, अनि त्यसपछि दसैँ आएको बेलामा कति धेरै रुन्थ्यौँ, त्यो सबै फिल देखाएको छ। अब मैले कथा त खोल्दिनँ, तर पनि एउटा कोही प्रतिको माया भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेको चाहिँ कार्साङले देखाएको छ।
जस्तो हँसाउनको लागि चाहिँ डबल मिनिङ नै चाहिने हो त भन्ने के लाग्यो यहाँलाई चाहिँ?
अब सिचुएसनल होला त्यो चाहिँ होइन, अब मलाई चाहिँ त्यस्तो लाग्यो, सिचुएसनल चाहिँ त्यही राख्नु भएको होला जस्तो लाग्यो।
दाइ के भन्नुहुन्छ? हजुरहरू त अब हास्य विधामा अब्बल हुनुहुन्छ होइन?
त्यो त तपाईँले पनि डबल मिनिङको हेर्नुभयो, कस्तो लाग्यो? जिउरो काट्नुभयो कि खुसी लाग्यो कि? मैले तपाईँलाई सोधेँ कस्तो लाग्यो बहिनी?
हामीलाई चाहिँ अलिक बढी भयो कि जस्तो लाग्यो होइन?
अलिकति बढी भयो हो।
हजुर, अलि बढी भयो जस्तो लाग्यो।
अब मलाई पनि अलिकति, मैले अघि नै त्यहाँ भने त्यो यार्चा गुम्बा र म सैँसै खा जस्तो फिल चाहिँ मलाई नि भयो। तर अब जितु नेपालले, त्यो अर्को भाइले, त्यो हाम्रो दिया मास्के बहिनीले, हाम्रो दयाङ भाइले डाइरेक्सन पक्षबाट दिएको कथा, वेशभूषा, डायलग डेलिभरी अत्यन्तै न्यायपूर्ण तरिकाले चाहिँ उ गरेको छ। त्यो भाइ, त्यो सानो फुच्चे भाइको उत्कृष्ट अभिनय छ। एनिमल प्रतिको माया, मोह, स्नेह र यो समुदायको जुन यो अत्यन्तै सम्मानित समुदाय हो शेर्पा समुदाय भने हाम्रो नेपालको पहिचान, नेपालको धरोहर, हाम्रो शिरलाई जहिले पनि ठाडो पारिरहन सक्ने एउटा समुदायको पक्षबाट निर्माण गरेको यो चलचित्रले एउटा एनिमल प्रतिको माया, स्नेह, त्यो वर्तमान गर्ने, बिहा गर्ने त्यो कल्चरलाई अत्यन्तै राम्रो सहज ढङ्ग तरिकाले सबैलाई, विश्व समुदायलाई देखाउनको लागि अत्यन्त राम्रो तरिकाले चाहिँ प्रस्तुत गरेको छ। केही छिटफुट डायलग डेलिभरीमा अलिकति हल्का अलिक कम भइदिनु हुन्थ्यो भन्ने जस्तो त फिल मलाई पनि भएको थियो, नितान्त व्यक्तिगत मेरो कुरा, तर यो अरूलाई मन पर्न सक्छ किनकि समाज अहिले धेरै अगाडि बढिसकेको छ होइन। यो डबल मिनिङ भन्दा पनि हजारौँ डबल मिनिङ भएको हाम्रो मोबाइलमा चोलाएर एक्लै हेर्छौँ हामी। त्यस कारणले
तर पनि हलमा भनेको त परिवार आउने हो नि त होइन त दाइ?
त्यही त परिवार आउने हो, परिवारले पनि पच्छ। अब बिस्तारै त्यसलाई एडजस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब डाइरेक्सन पक्षलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसले त्यो मलाई त्यो एनिमल प्रतिको माया मोह आजभन्दा 30 35 40 वर्ष अगाडि त्यो एनिमललाई काट्दाखेरि मैले नकाट भनेर मैले नि घरमा रोएको छु। तर मेरो रुवाईको त्यहाँ त्यो अबोध बालकको रुवाईको त्यो चाहिँ त्यहाँ सुनवाई भएन।
कदर भयो।
तर भोलिपल्ट फेरि आफूले मासु नै खाइयो होइन। तर यी कल्चरहरू, यो ऊहरू समुदायहरूमा आउँदाखेरि अत्यन्तै राम्रो भयो। युनिक खालको फिल्म हेरेको अनुभूति चाहिँ भयो।
त्यही अभिनयको हिसाबले चाहिँ कस्तो लाग्यो? जस्तो जितु दाई हास्य, जितु दाईको हास्य विधाबाट आउनुभएको।
कसको? जितुले हाँस्य विधामा उसलाई जुन किसिमको अनुहारमा उसको जुन त्यो कालो पोतेको छ, एकदम मैलो लुगा लगाएको छ, गाउँको पराकाष्ठ एउटा भैँ मान्छेको भूमिका उसले निभाएको छ। अत्यन्तै सहज तरिकाले, मिठो तरिकाले, आनन्द हुने तरिकाले निभाएको छ।
के दिदीलाई पनि सोधौँ न, कस्तो लाग्यो यहाँलाई जितु दाईको?
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँ। धन्यवाद।
जितुको चाहिँ प्रायः हाम्रो छक्का पन्जामा पनि जितु एकदम इमोसनल क्यारेक्टरमै ऊ प्रस्तुत हुन्थ्यो। यहाँ पनि इमोसनल पनि छ, कमेडी पनि छ, अनि जोडी पनि पर्फेक्ट राम्रो देखाएको छ, उनीहरूको डायलग डेलिभरी पनि मजाको छ। सबै कलाकारको चाहिँ अभिनय जीवन्त छ। फिल्म हेरेको बनावटी गरेको भन्ने फिलै हुँदैन क्या। सिर्जना बहिनी नवनायिका, उहाँले पनि राम्रो काम गर्नुभएको छ। दयाजीको त कुरै नगरौँ, दयाजी त अब्बल भइ नै हाल्नुभयो।
यहाँको लागि चाहिँ बेस्ट कसको लाग्यो हुन्छ नि? मलाई चाहिँ उहाँको क्यारेक्टर अझ दामी लाग्यो।
सबै कलाकारको बेस्ट भएर नै चलचित्र बेस्ट हुन्छ त्यस्तो लाग्छ।
नै पर्सनली एउटा हुन्छ नि उहाँ।
म एउटा भनेर छुट्याउँदिनँ, किनभने मैले अर्कोलाई अन्याय गरे जस्तो हुन्छ क्या, उहाँहरूलाई पनि न्याय गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दा ओभरअल सबैको राम्रो छ।
ओके, अब यसमा हजुरको अझ बढी नजिकको नाता त हाम्रो जितु दाईसँग नै छ होइन?
हो हो हो।
केही बेस्ट विसेस डेफिनेटली हुनसक्छ यहाँको तर्फबाट।
जितु भाइले एकदमै राम्रो गर्नुभएको छ। एकपछि अर्को चलचित्रमा क्यारेक्टर चेन्ज गर्नुभएको छ, यसरी नै क्यारेक्टर चेन्ज गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र जितुको एकदम तपाईँ हेर्नुहुन्छ कि पोस्टरमा हेर्दाखेरि नै वाह जितुले के गरेछ भन्ने फिल हुन्छ। फिल्म हेरिसकेपछि अझै धेरै जीवन्त गरेको छ जितुजीले, एकदमै राम्रो छ।
मन पर्यो होइन। के पक्ष भन्दा पनि सुरुमा चाहिँ मैले बुझेकै थिइनँ के रहेछ कारसाङ भनेको होइन, बुझेकै थिइनँ। लास्टमा बोकाको नाम रहेछ कारसाङ। म चाहिँ बच्चाको नाम हो कि अगाडि के भनेको थियो बच्चाको नाम जस्तो कन्फ्युजन भएको थियो। पछि लास्टमा बोकाको नाम रहेछ कारसाङ चाहिँ।
समग्रमा चलचित्रले यहाँभन्दा पहिला कतै सुन्नुभएको थियो यस्तो कहानीहरू?
थिएन।
जस्तो यो चलचित्रले चाहिँ खास हुन त कथा कति खुलाउनुहुन्छ होइन, पशु बलि चाहिँ दिनुहुन्न या त्यो गर्नुहुन्न भन्ने सन्देश दिन खोजेको जस्तो लाग्छ।
बच्चा ए ओके, मैले ठ्याक्कै त्यो मुभी हेरिराख्दाखेरि क्या मैले मेरो बहिनीलाई एकदम धेरै सम्झेँ। हाम्रो घरमा कुखुरा थियो कि हामी सानो हुँदाखेरि, अनि त्यसपछि मलाई चाहिँ थाहा थिएन नि त।
हजुर हजुर
अनि मेरो चाहिँ त्यस्तो कुखुरा बाख्राहरूसँग त्यस्तो पशु पन्छीहरूसँग अट्याचमेन्ट थिएन। अनि मेरो बहिनीको चाहिँ रहेछ। म पनि सानो थिएँ अनि बहिनी किन रुवा होला जस्तो लागेको थियो क्या। अनि अहिले यो मुभी हेरेपछि मलाई थाहा भयो क्या बाख्राहरू गाईबस्तुहरूसँग चाहिँ बच्चाहरूको कति धेरै अट्याचमेन्ट हुँदो रहेछ भनेर। अनि ठ्याक्कै मैले बहिनीलाई सम्झाएको थिएँ क्या, मेरो पनि घरमा कुखुरा बेच्दाखेरि चाहिँ मेरो बहिनी एकदम धेरै रोएको थियो क्या।
हजुर।
किनभने बहिनीको चाहिँ त्यो के गर्ने भन्छ नि, बच्चाको नाममा भएकोलाई के भन्छ
अच्छा, नामाकरण ए न्वारन
होइन त्यो होइन बच्चाको
सोध्न लाग्ला बिचमा यस्तो गर्नु हुँदैन नि, सोध्न लाग्ला यस्तो गर्नु।
यार मेरो बहिनीको चाहिँ अट्यो होला है, मेरो बहिनीको नाम गरिदिएको थियो क्या त्यो कुखुरा, के भन्छ त्यो भन्नै नआयो मलाई,
हजुर हजुर। नाम गरिदिएको न्वारन नै होला नि होइन?
के भन्छ त्यो, होइन कुखुरा चाहिँ मेरो बहिनीको नाममा थियो कि यो चाहिँ तिम्रो नामको है भनेर क्या।
ए ए ए अँ ए हजुर हजुर
अनि उसको मेरो बहिनीको नाममा थियो त्यो कुखुरा चाहिँ, मतलब उसको थियो भनौँ न।
हजुर हजुर
अनि पछि त्यो कुखुरा कसैले आएर किनेको थियो होला।
हजुर हजुर
अनि त्यो कुखुरा बेच्दाखेरि चाहिँ मेरो बहिनी एकदम धेरै रोएको थियो क्या, कुखुरासँगै बसेर 2-3 दिनसम्म रोएको थियो क्या। त्यो कुखुरा बेचेर गइसक्यो, अनि त्यो कुखुरा गइसकेपछि पनि एकदम धेरै रोएको थियो क्या।
हजुर।
अहिले त्यो मुभी हेर्दाखेरि त्यो बच्चाको जुन कुखुरा बाख्रा भेडा के अरे बाख्रा कारसाङ, त्यो बाख्राको एट्याचमेन्ट देख्दाखेरि चाहिँ ठ्याक्कै मलाई मेरो बहिनीको याद आएको थियो क्या।
यो यहाँ त बाख्रा हजुर कारसाङ।
त्यही भएर रुवा रहेछ जस्तो लाग्यो। उसले कति धेरै माया गर्दो रहेछ नि त त्यो बाख्रासँग खेलेको ओरेको, त्यो चिजहरू एकदम धेरै मिस गरेको थियो नि त।
हजुर।
त्यहाँदेखि त्यही
टेली चलचित्रको कुरा गरौँ थोरै, कस्तो चलिरहेको छ अहिले टेली चलचित्र? तपाईँलाई धेरैले दर्शकहरूले धेरै मन पराइरहनु भएको पनि छ।
जुठे कि हल्का रमाइलो दुइटै एकदम राम्रो भइरहेछ।
जुठे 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 हल्का रमाइलो। हजुर।
मलाई योहरू हेर्दाखेरि ए हाम्रो सिरियल पनि घमण्ड गरे जस्तो सुनिन्छ होइन, हाम्रो सिरियल पनि यस्तै रहेछ, हाम्रोसँग रिलेट छ नि त, यस्तै यस्तै खालको परिवेशको हो नि त हाम्रो पनि। अनि त्यो देख्दाखेरि चाहिँ हाम्रो सिरियल पनि राम्रै रहेछ जस्तो लाग्यो।
अनि जस्तो यो दुईतिरै हल्का रमाइलो, त्यसपछि जुठे, यो दुवै टेली चलचित्र गरिरहँदा कतिको टाइम टेबल मिलाउन कतिको समय?
गाह्रो छैन, एकदम धेरै सजिलो छ। किनभने हाम्रो दुवैजना मतलब दादा नै हो नि त दुइटै सिरियलको डिरेक्टर, अनि त्यो भएको भएर चाहिँ गाह्रो छैन। टाइमिङ त एकदम धेरै मजाले मिल्छ, किनभने म जुठेमा जाँदा दादा पनि जानुहुन्छ, म हल्का रमाइलोमा आउँदा दादा पनि हल्का रमाइलोमै हुनुहुन्छ नि त, त्यही भएको भएर।
जस्तो यो चलचित्रसँग रिलेट गरिरहँदा तपाईँलाई चाहिँ होइन, जस्तो यस्तो खालको क्यारेक्टरमा म आफू पनि चलचित्रमा अनुबन्धित हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
हो त्यो त कति धेरै लाग्यो अघि त्यो मुभी हेर्दाखेरि होइन, म त कति धेरै फ्ल्यासब्याक भन्दा पनि म आफै हराएँ क्या त्यो हेरिरहँदाखेरि। उहाँहरूले गरेको त्यो दुवैजनाको लेडिजहरू क्यारेक्टर होइन, दिया म्यामको, त्यसपछि अर्को सिस्टर हुनुहुन्छ नि, उहाँको नाम चाहिँ बिर्सेँ मैले।
हजुर
अनि उहाँहरू दुवैजनालाई त्यो हेर्दाखेरि चाहिँ कता कता के म हराएँ पनि, आमा यो मैले गरिरहेको छु कि जस्तो आफूले त्यो क्यारेक्टरलाई मैले कल्पना पनि गरेँ क्या।
हजुर
अनि छिनछिनमा चाहिँ म हराइ पनि रहेको थिएँ, त्यो क्यारेक्टर मैले गरिरहेको जस्तो देखिरहेको थिएँ क्या त्यहाँनिर।
हजुर।
अनि झसङ्ग झसङ्ग भएको थिएँ।
मुभी यो फरक जनरको मुभी हो। आफ्नो जनरमा यो ठिक छ। माइन्युटली हर डिटेलमा काम गरिएको छ। कल्चरल एस्पेक्टमा अलिकति बढी गएको निर्देशक देखिन्छ। अभिनयको हिसाबले धेरै राम्रो छ।
जस्तो अडियन्सले यो मुभी रुचाउनुहुन्छ के लाग्छ यहाँलाई चाहिँ?
होइन, फिल्म भनेको त आफआफ्नो हुन्छ। अब मैले रुचाउनु हुन्छ भन्दैमा रुचाउने, मैले रुचाउनु हुँदैन भन्दैमा नरुचाउने भन्ने हुँदैन। यो जनरको लागि यो फिल्म राम्रो छ।
दाइ, हजुरलाई कसको चाहिँ धेरै मन पर्यो अभिनय चाहिँ? जस्तो जितु नेपाल पहिला हाँस्य कलाकार हुनुहुन्थ्यो, अहिले एकदम सिरियस रोलहरू गर्न थाल्नु भएको छ।
हो, मलाई दिया मास्केको सबभन्दा मन पर्यो।
दिएमा।
सबैभन्दा रियलिस्टिक एक्टिङ, माइन्युटली हर ब्रेथमा एक्सप्रेसनहरू जुन चेन्जेसहरू, त्यो धेरै धेरै राम्रो छ। डिटेल माइन्युट डिटेलमा काम गरेर एक्टिङ गरिएको छ। त्यसलाई अब त्यो उहाँको एक्सपिरियन्स पनि को कारणले होला र क्यारेक्टर पनि उहाँले त्यो पाउनुभयो, देखाउने ठाउँ पनि पाउनुपर्छ। फेरि कतिपय ठाउँमा एक्टिङ गर्दा गर्दै पनि क्यामेरा एङ्गलका कारणले, इन्भाइरोमेन्ट का कारणले, आफ्नो काउन्टर एक्टरका कारणले गर्दा देखाउने चिज पनि देखिँदैन, यसमा चाहिँ देखिएको छ।
जस्तो दाइ डबल मिनिङ बढी हो कि जस्तो यहाँलाई फिल भयो कि भएन?
त्यो त अब आफआफ्नो उसको हो, आफआफ्नो निर्देशकको, आफआफ्नो पटकथाको आफ्नो चिज हुन्छ। आफूलाई जे राम्रो लाग्छ त्यो बनाउने हो। उहाँहरूले लागेको कुरा उहाँहरूले बनाउनु भयो, त्यसमा मेरो भन्नु केही छैन।
Thank you so much.
हस्।
सबैलाई नमस्कार। कारसाङ हेरियो, एकदमै राम्रो। हाम्रो नेपालमा विविध जात जाति विभिन्न समुदायभित्र हामी धेरै एउटा बसोबास गर्ने नेपाल देश, त्यो भित्रको नि शेर्पा समुदायभित्रको यो एउटा मिठो साँच्चीकै त्यहाँको एउटा समुदायभित्र रहेको कथालाई हाम्रो एम शेर्पाले त्यो टपक्क टिपेर ल्याएर एउटा राम्रो फिल्म बनाउनु भएको छ। यसलाई इन्टरनेसनल लेभलमा हिट बनाउनुपर्छ। तपाईँहरू एकचोटि सबै आएर हेरिदिनुहोस्। रुवाउँछ पनि, सुरुमा मजाले हँसाउँछ, लास्टमा मजाले रुवाउँछ। फिल्म हेर्ने दुईवटा कुरा, एउटा हाँस्ने एउटा रुन हो, यसमा दुइटै छ। त्योभन्दा अर्को मजाको कुरा के छ भने हामीले हेरिरहेको फिल्महरू भन्दा अलिक पृथक कथा, हामीले खोजेको भन्दा नयाँ कथा छ। त्यस कारणले सबैलाई जितु नेपाल दाई, दिया मास्के, सिर्जनाजी, हाम्रो सोहन भाइ, एम शेर्पा डाइरेक्टर लगायत सबैलाई शुभकामना। सबैजना आएर एकचोटि हेरिदिनु होला Karsang. Thank you so much, love you all, thank you.
Thank you so much.
मलाई त एकदम गजब लाग्यो, आँखा रसाइरहेछ अहिले पनि। अनि जस मन पऱ्यो मलाई चाहिँ।
कुन कुरामा हजुर इमोसनल फिल भयो?
त्यो बच्चाको जुन छ नि, जुन क्यारेक्टर चाहिँ बाबुको एकदम राम्रो काम गरेछ।
हजुर, क्यारेक्टर
अनि स्टोरी वाइज जुन थियो एकदमै गजब छ, नयाँ स्टोरी छ, एकचोटि चाहिँ हेर्नै पर्छ जस्तो लाग्यो यो फिल्म चाहिँ।
जस्तो लास्ट टाइम पनि बच्चाकै क्यारेक्टरले रुवाएको थियो हाम्रो पूर्णबहादुर प्रसादले होइन, यसपटक पनि फेरि बच्चाले नै रुवाइरहेको छ, के भन्नुहुन्छ?
ए अब यस्तो हो, यो चाहिँ जुन अब त्यो डिरेक्टरको कमाल भन्नुपर्छ यसमा होइन। डिरेक्टरले जुन हिसाबले काम गर्नुभएको छ, जुन सिनेरियो बुन्नु भएको छ एकदमै राम्रो छ। त्यस्तै गरेर जितु दाई, दया दाई, उहाँहरूको त के कुरा गर्ने, बुद्धि दाईहरू भयो होइन, दिया दिदी, अनि नयाँ आउनुभएको नव अभिनेत्री हुनुहुन्छ, सबैको एकदमै काम चाहिँ बवालै लाग्छ मलाई, एकदमै गजब छ।
हस्, thank you so much.
हस्, thank you, thank you, thank you, thank you.
राम्रो लाग्यो। मतलब अहिले हामी अब नेपालीहरू होइन, के अरे धेरै जात जातिका अनि भाषा, धर्म, संस्कार, संस्कृति मनाउने नेपाली पर्छौँ हामी। त्यसमा अब शेर्पा कल्चरमा यस्तो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएँ मतलब कारसाङ मुभीबाट। मलाई त्यस्तो लाग्थ्यो मतलब अब कारसाङ भन्ने बित्तिकै कुनै मतलब मान्छेको नाम होला शेर्पा कम्युनिटीको जस्तो लागेको थियो। तर त्यसमा चाहिँ उहाँहरूले जनावरलाई जसरी एउटा रेस्पेक्टली राख्नु हुँदो रहेछ। अनि मैले यता शेर्पाहरूलाई पनि सोधेँ, यो कल्चरमा यस्तो छ, मलाई अनौठो लाग्यो कि, अनि यस्तो छ भनेर मैले सोद्धाखेरि ठाउँ अनुसारको होला, कसैले अब सोलुतिरकोले यस्तो छैन, यता सिन्धुपाल्चोकतिर यस्तो होला भनेर मलाई भन्नुभयो कि, किनकि मलाई पनि एकदमै क्युरियस भयो नि त यो हो कि होइन भनेर। तर मुभी चाहिँ ओभरअलमा एकदम राम्रो लाग्यो। अनि हाम्रो सिर्जना दी, उहाँ त अब मतलब उहाँको डेब्यू मुभी हो होइन, उहाँ नयाँ कलाकार हुनुहुन्छ, उहाँले यो मुभीमा राम्रो काम गर्नुभयो। र एउटा यस्तो हुन्छ कि अब फिल्ममा चाहिँ क्यारेक्टर कसरी निभाउने भन्ने कुरा हुन्छ नि त। अनि उहाँ चाहिँ अब पहिल्यैदेखि अब म्युजिक भिडियोजहरू गर्नुभयो भने पनि फिल्म भनेको त ठुलो च्यालेन्ज हो नि त। अनि त्यसमा उहाँले पनि राम्रो एक्टिङ गर्नुभएको छ। कारसाङ ओभरअलमा राम्रै लाग्यो। अब सायद कारसाङ 2 पनि आउँछ कि।
यहाँभन्दा पहिला सुन्नुभएको थियो कतै यस्तो खालको कहानीहरू?
अह, एकदमै धेरै अनौठो। त्यही भएर म निस्किने बित्तिकै म आफू त राई हो, मैले शेर्पा दिदीबहिनीहरूलाई सोधेँ यस्तो हुन्छ, मतलब एउटा यो जनावर हो, त्यसलाई पनि पालन पोषण गरेर पछि त्यसरी त्यो चढाउँछ भन्दाखेरि कुनै शेर्पाहरूले हुँदैन, कुनैले चाहिँ अब आफ्नो ठाउँ अनुसारको होला भन्दा अब यो स्टोरी चाहिँ सिन्धुपाल्चोकतिर जस्तो लाग्यो, किनकि अब सुट नै त्यता भएको रहेछ, त्यही भएर जस ठिकै लाग्यो मलाई, राम्रै लाग्यो मुभी।
हजुर, यो चाहिँ कुल पूजा टाइपको, अर्थात् अब तपाईँको चाहिँ भाकल गरेको टाइपको कहानी छ। तपाईँकोमा चाहिँ कतिको भाकल गर्ने, कुल पूजाहरूमा यस्तो गर्ने गर्नुहुन्छ?
हामी किराँत राईहरू प्रकृति पूजक, त्यो प्रकृतिभित्र पनि धेरै कुराहरू छ।
हजुर।
म चाहिँ विश्वास गर्छु, किनकि म त्यो देखेर त्यही घरमा हुर्केर आएको हो। अहिले चाहिँ अलिकति अब यस्तो गर्नु हुँदैन भनेर भन्नुहुन्छ, तर हाम्रो चाहिँ अब पुर्खैदेखि मानिआएको कुराहरू हो, त्यही भएर हाम्रोमा चाहिँ छ, तर म शेर्पामा चाहिँ मलाई थाहा थिएन।
असाध्यै राम्रो लाग्यो। हामी यसै पनि विविधतामा एकता भएर बसेका छौँ होइन। हाम्रो मौलिक सम्पदा, हाम्रो मौलिक संस्कृति हिमाल पहाड तराईलाई जोड्ने काम गरेको छ। कतिपय अनभिज्ञ संस्कारहरूलाई यसले उजागर गरिदिएको छ, कतिपयलाई थाहा नहुन सक्छ होइन।
सिनेमाभित्र भावना छ, श्रृङ्गार छ, होइन, रोमान्स पनि छ कतिपय ठाउँहरूमा। मलाई असाध्यै राम्रो लाग्यो। यो सिनेमा हामी सबैले हेर्दा हुन्छ। यो हाम्रो जुन तामाङ संस्कृति छ, हाम्रो जुन यो शेर्पा संस्कृति छ, त्यसलाई एकदमै नजिकबाट पढ्ने कोसिस गरिएको छ सिनेमामा, होइन। साह्रै राम्रो लाग्यो। सिनेमाका निर्देशक लगायत जति पनि टिममा आबद्ध कलाकारहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।